क्रिकेटका खेलाडी बस्ने रे यो, हेर्नुहोस् त यो। यता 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 उता
त्यता खिच्नु पर्यो।
उता ल हेर्नुहोस्,
मेटेरियल प्रयोग गरे पनि छ नि।
काठमाडौँको मुलपानी क्रिकेट मैदानमा खेलाडीका लागि बनाइएका भौतिक संरचना भत्काइएको छ। खेलाडी बस्नका लागि बनाइएका संरचना कुनै एक समूहले व्यक्तिगत रिसिभीका कारण भत्काइएको हुन सक्ने अनुमान गरिएको छ। केही दिन अगाडि 15 जनाको समूहले संरचना स्थलमा प्रवेश गरी तोडफोड गरेको स्थानीयले बताएका छन्। खेल मैदान खेल मात्र नभई गाईवस्तु समेत चरेको देख्न सकिन्छ। मुलपानीमा दुई क्रिकेट मैदान रहेका छन्। माथिल्लो खेल मैदानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलहरू हुँदै आएका छन्। यता तल्लो क्रिकेट मैदान भने निर्माणाधीन अवस्थामा रहेको छ। पछिल्लो समय त्यहाँ बनाइएका संरचना भत्काइएको छ। खेलाडीको सहजताका लागि बनाइएका कोठाभित्र झ्याल, ढोका, भान्साका सामान लगायतमा तोडफोड गरिएको छ। उक्त तोडफोड हुँदा समेत आसपासका स्थानीयले देखेको बताएका छन्।
शनिबार हो या शुक्रबारको दिनको कुरा हो, मलाई त्यो याद छैन। म यहाँ बसेको महिना दिन पनि भएको थिइनँ। मैले दुईजना केटाकेटीलाई उहाँ बसेको देखेको थिएँ, पुलिस आउनुभएको मैले देखेको प्रत्यक्ष होइन। दुईजना पुलिसहरू आएर त्यो केटाकेटीलाई के भन्नुभयो, अनि उहाँहरू फर्केर आएर यता आएर फेरि उता जानुभयो। जाँदाखेरि 12-15 जना युवा युवतीहरू केटाकेटीहरू रहेछन्। त्यसपछि उहाँहरूले पुलिस भ्यान बोलाइवरिकन उहाँहरूले लगेर जानुभएको देखेको हो। त्यहाँ चेन्जिङ रुममा चाहिँ तोडफोड भयो रे, ऊ भयो रे भन्ने सुनेको हो, होला सुनेको हो मैले होइन। अनि के भन्छ, रक्सीका बोतलहरू ऊहरू थियो अरे, ती केटाकेटीलाई लगेको चाहिँ थाहा छ। अरू के भयो, कारबाही भयो भएन केही थाहा छैन।
कतिजनासम्म थिए?
15-16 जना जति चाहिँ थिए।
यता केही दिन अघि मात्र प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाही साथै उनको टोलीले उक्त स्थानमा अवलोकन गरेको थियो। अवलोकन पश्चात उनले राष्ट्रप्रति नै अराजक गतिविधि भएको भन्दै आक्रोश व्यक्त गरेका थिए। उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूमाथि अपमान भएको बताएका छन्। सुरक्षा नभएका कारण यस्ता समस्या उत्पन्न भएको उनको भनाइ छ। भवन निर्माणमा समेत भ्रष्टाचार भएको उनको बुझाइरहेको छ। अब तोडफोड भएका सम्पूर्ण संरचनालाई केही दिनभित्र जस्ताको त्यस्तै निर्माण गर्न शाहीले आग्रह गरेका छन्। उनले आफूहरूको निर्देशन कार्यान्वयन नभए अख्तियारमा मुद्दा दायर गर्ने समेत चेतावनी दिएका छन्।
पुराका पुरा यो बिल्डिङ कामै नहुने गरेर तोडफोड भएको छ र क्वालिटीहीन काम, अब मेटेरियलहरू हालेर खेलाडीलाई राख्ने भनेर डङ्गुर 20-25 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर राख्ने ठाउँमा बिल्डिङ बनाएर यिनीहरूले करोडौँ रुपैयाँको यहाँ तपाईँको भ्रष्टाचार गरियो भन्ने आशंका गरिएको छ।
मुलपानीमा दुईवटा क्रिकेट मैदान रहेका छन्। उक्त मुलपानीको माथिल्लो मैदान 2063 सालमा निर्माण सुरु भएको थियो, तर लामो समयदेखि निर्माण कार्य पूर्ण रूपमा भने सम्पन्न भएको छैन।